सो फ्रेन्ड, आज यहाँ मसँग देख्न सक्नुहुन्छ यो स्यामसङको कार्ट्रिज हो, स्यामसङ प्रिन्टरको 101 मोडलको कार्ट्रिज हो, जुन चाहिँ 3400 सिरिजहरूमा, 3401, 3400 सिरिजहरूमा, अरू पनि थुप्रै प्रिन्टरहरूमा चाहिँ यो कार्ट्रिज सेट हुन्छ। सो आज म तपाईँलाई यो भिडियोमा चाहिँ यो कार्ट्रिजलाई कसरी रिफिल गर्ने भनेर चाहिँ बताउन गइरहेको छु। So here we go. So पहिला सुरुमा चाहिँ देख्न सक्नुहुन्छ कतिवटा लक छ यहाँ हैन, र अर्को यो ढक्कन पनि यो हाम्रो यो यसमा हामीले यसैको निकालेर हामीले चाहिँ रिफिल गर्ने हो। सो यसको यो ड्रम भयो, अलिकति हल्का सबै कार्ट्रिजमा हल्का केही न केही फरक त हुन्छ, त्यही पनि तपाईँले चाहिँ एउटा गर्नु भएपछि अरूहरूमा पनि आइडिया हुन्छ। सो पहिला चाहिँ यसरी दुईवटा नटलाई यसरी खोल्नुहोस्। र यसमा हामीले चाहिँ यो स्यामसङको आस्टा ब्रान्डको चाहिँ स्यामसङ देख्न सक्नुहुन्छ यहाँ होइन। यो स्यामसङको सबै मोडलमा चाहिँ एउटै टोनर लाग्छ, म्याक्सिमम् युनिभर्सल भनेर देख्न सक्नुहुन्छ यहाँ, युनिभर्सल हो यो। र यो 50 ग्रामको हुन्छ, यहाँ नेट वेट पनि देखाएको छ 50 ग्राम भनेर नेट वेट। यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ जुन यो ड्रमभित्र एउटा रड हुन्छ, यो रड चाहिँ तपाईँको अब ठ्याक्क एक्ज्याक्टली चाहिँ फिक्स हुनुपर्छ। यहाँ अब देख्न सक्नुहुन्छ गोलो छ यो होइन, गोलो छ, र यतापट्टि चाहिँ अलिकति च्याप्टो टाइपको छ, आधा आधा काटेको जस्तो छ यो होइन। त्यो चाहिँ यो यतापट्टि लेफ्ट साइडमा गियरतिर चाहिँ यो पर्छ भने अर्कोतिर चाहिँ यो गोलो चाहिँ यो राइट साइडमा पर्छ। ठ्याक्क त्यो मिलाएर चाहिँ यहाँसम्म यो आउन पर्ने हुन्छ। त्यो मिलेन भने पनि यो कार्ट्रिज पनि सेट हुँदैन फेरि होइन, त्यो यो कुरामा अलिकति ध्यान दिनुपर्छ। सो त्यसपछि यस्तो माइनस स्क्रु ड्राइभरको हेल्पले यसको बिचमा यसरी गरेपछि यो ठ्याक्क यसरी निक्लिन्छ यो। र ठ्याक्क दुईवटा स्प्रिङ छ, यो दुईवटा स्प्रिङ चाहिँ एकदम आफ्नो ठाउँमा चाहिँ यो सेट भएर बसेको हुनुपर्दछ। यसमा चाहिँ यो 303 को लक जस्तै यस्तो लक पनि राखेको रहेछ यसमा चाहिँ होइन, यहाँ यस्तो लक पनि छ, 303 क्याननको कार्ट्रिजमा यस्तै लक राखेको रहेछ। सो यो दुईवटा नट पनि अब खोल्नु भयो भने चाहिँ यो लकले चाहिँ दुईवटा पार्टलाई चाहिँ यसले चाहिँ कम्बाइन गरेर राखेको हुन्छ होइन, यो लकले गर्दा। सो यो कम्बाइन पार्टलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। र त्यसपछि यतापट्टिको भाग पनि हामीले चाहिँ खोल्नुपर्ने हुन्छ। यति गरेपछि दुईवटा पार्टमा डिभाइड भयो। सो यहाँलाई यसरी निकाल्ने। त्यसपछि यो ड्रम निस्किन्छ होइन। र यो PCR roller हो, प्राइमेरी चार्जर रोलर। यसलाई पनि यसरी निकाल्नु पऱ्यो। त्यो त भर्रा पार्नु भइहाल्छ। दुईवटा नट खोल्दा थियो, दुईवटा नट खोल्दा त्यही अब क्यानन जस्तै गरेर गर्ने।
मसी खसेको यहाँबाट हो कि यहाँबाट हो? सो यो मसीलाई चाहिँ पुरै वेस्ट मसी हो, यसलाई चाहिँ पुरै फालेर यसलाई चाहिँ ब्लोर हानेर सफा गर्नुपर्दछ। र ड्रमलाई चाहिँ एकचोटि राम्रोसँग चाहिँ सफा गर्नु होला। पिसिआरलाई पनि सफा गर्न सक्नुहुन्छ। यो चाहिँ यो ब्रेडलाई चाहिँ वाइपर ब्लेड भन्छ होइन। अब यो चाहिँ वाइपर ब्लेड हो। लक नट लगाइदिनु, नट लगाइदिउँ। यो पिसिआर निकाल्दाखेरि तपाईँ यो यही सँगसँगै यो लक पनि निस्किन्छ होइन, त्यही भएर चाहिँ यसलाई निस्क्यो भने चाहिँ यसलाई राम्रोसँग फेरि यस्तै पहिला जस्तै गरेर फिट गर्नुपर्छ।
मसिनहरू क्या मसी।
यो यस्तरी समात्दा गियरहरू नखस्छ च्याप्पै समात्दा गियरहरू केही नभएन। यस्तरी यसमा अडाएर यसरी मसी यसको फालेर ब्लोर हाल्नु है। यता कुनै पनि गियरहरू केही नहोस्। त्यस्तो धेरै छैन त्यसलाई पोकै लाग्यो। त्यो राख नि, टक्क लगाइदियो। मैले सब ठ्याक्क समात्नु।
तल राखेर गराउनु नि।
ठ्याक्क कति निस्किन्छ।
गियर साइडतिर काटेको भन्थेँ मैले, के भन्थेँ अघि? यो स्प्रिङ र यो स्प्रिङ होइन, ठ्याक्कै यहाँ ठ्याक्कै मिल्न पऱ्यो। जोड्ने होइन, स्प्रिङ के निस्क्यो। यहाँनिरको भाँचिएको न। यस्तो किन टक्क मिल्यो, टक्क मिल्यो। किन मिलेन हौ? यति मात्रै हो कि हुन लफडावाला काटिन्छ कि। यो लक पहिले पछि राख्ने लक रहेछ क्या।
यहीँनिर होइन यो कहाँ थियो अरे यो?
त्यही
यो चाहिन्छ कि छैन कि नभए हुन्छ हुन्न। अब प्रिन्टर भएको यहाँ टेस्ट गर्न हुन्थ्यो, प्रिन्टर पनि छैन।
त्यो प्रिन्टरमा
खै नटहरू यो अर्को नट चाहिँ यहीँ लाउने होला कि यहाँ होइन? ए अँ त्यही लगाएर नट लगाइदिनुपर्छ क्या बरु। त्यहाँ सुपर ग्लु छ उता, उता सुपर ग्लु छ कि सुपर ग्लु उता माथि।
यसरी हामीले 101 मोडलको स्यामसङको कार्ट्रिजलाई रिफिल गर्न सक्छौँ। So thank you for watching this video and see you in my next video. Bye.